तिजको दिन माइत घर नगएर स्मृति दिदी 72 वर्षकी आमालाई लत्ता कपडा र खाद्यान्न सामग्री बोकेर भेट्न पुगिन्। हेर्नुहोस् दर्शकहरू, दाङ घोराई लखनपार नजिकै युङची बुटिक एन्ड फेन्सी पसलकी सञ्चालिका आदरणीय दिदी माया स्मृति पुन मगर तिजको दिन माइत जान छोडेर घोराई उपमहानगरपालिका वडा नम्बर 5 धौलडाँडा निवासी 72 वर्षकी रामप्यारी चौधरी आमालाई लत्ता कपडा खाद्यान्न लगायतका सामग्री बोकेर भेट्न पुगेकी छिन्। आमा विगत लामो समयदेखि अस्तव्यस्त टहरामा बस्दै आउनु भएको छ र प्रत्येक दिन उहाँ मागेर खाने र लगाउने गर्दै आउनु भएको छ। एक्लो जीवन बिताइरहनु भएकी रामप्यारी चौधरी आमालाई भेटिसकेपछि स्मृति दिदीले आफ्नो जन्म दिने परदेशी आमालाई सम्झिएर निकै भावुक हुनुभयो।
मेरो जन्मदिन आमालाई भेट्न नपाए पनि मेरो कर्मदिन आमालाई मैले भेटेको छु, धन्य छ भगवान्लाई। अनि भगवान् रूपी मेरो भाइलाई एकदम सम्मान छ, यहाँसम्म ल्याउनु सपोर्ट गर्नुहुने मेरो दाइलाई पनि। दाजुभाइ नभए पनि आज दाजुभाइको महसुस उहाँहरूले दुवैजनाले गराउनु भयो, वीरेन्द्र भाइ अनि कृष्ण दाइले, जो कि आज हरितालिका तिज दिदीबहिनीहरू साडी लगाएर रङ्गी चङ्गी भएर हिँड्दै हुनुहुन्छ। मेरो आमाको सम्झनामा मैले, आमा त हुनुहुन्छ, जीवितै हुनुहुन्छ, तर मेरो आमा जस्तै सम्झेर मैले आज सानो सहयोग पनि लिएर आएको छु।
र आमाका लागि थप सहयोग गर्ने समेत बताउँदै माया स्मृति पुन मगरले यस्तो भन्नुभयो, हेर्नुहोस्। दिदी नमस्ते, स्वागत छ।
नमस्ते मेरो भाइ।
अनि आज मेरो यो अनुरोधलाई तपाईँ सिधै नकार्न नसकी आज आमाका लागि यी सामग्रीहरू लिएर आउनुभयो। आमालाई खुसी बनाउन तिजको दिन चाहिँ यहाँ आइपुग्नु भएको छ, के भन्नुहुन्छ? आमाको अवस्था हेर्नुभयो तपाईँले आज?
आमाको अवस्था हेरेँ, मलाई एकदम मेरो आमाको याद आयो कि जुन मभन्दा दूरीले टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ। सायद मलाई भगवान्ले पनि जुराइदिएको हुनसक्छ। भाइसँग कहिले पनि कुरा भएको थिएन, मेरो फर्स्ट टाइम कुरा हुन पायो मेरो भाइसँग। फर्स्ट टाइम बिहानै, एका बिहानै म सायद बिस्तारामै थिएँ होला। भाइले रिक्वेस्ट गर्नुभयो, दिदी मैले यस्तो यस्तो ठाउँमा सहयोग गर्न खोज्दैछु, के छ होला कसो छ होला भनेर अनुरोध गर्नुभयो। आफै त एपेन्डिक्सको अपरेसन गरेर बस्नु भएको छ, आज 1 विक पनि भएको छैन भाइको, एक हप्ता पनि भएको छैन सायद। यस्तो अवस्थामा पनि मलाई दिदी सहयोग गर्नुपर्छ है, सहयोगी हातहरू जुटाउनुपर्छ भनेर उहाँले कुरा राख्नुभयो। कुरा राखिसकेपछि मैले नकार्न सकिनँ। यसको लागि चाहिँ मैले जस्तो भए पनि श्रीमान, बुवापछि बुवा आमा पछिको मेरो श्रीमान हो, श्रीमानलाई चाहिँ सोध्नुपर्छ, एकचोटि म बुझ्छु, होइन मैले भनेको नाइ त भन्नु हुँदैन, तर पनि एकचोटि बुझौँ के छ कसो छ, अब आमाको अवस्था के छ भनेर बुझ्दाखेरि आज देखेँ आमाको अवस्था हेर्दाखेरि जुन एकल महिला हुनुहुन्छ, जति पनि एक्लो हुनुहुन्छ, आमा बुवा छोरा हुनुहुन्न, उहाँले छोरा पनि गुमाउनु भएको छ, त्यो पीडा सबै नारीहरूले भोग्नु भएको छ। सायद उहाँ आज घर पनि यस्तो रहेछ, देखेँ नाजुक लाग्यो, एकदम दुःख लाग्यो, मेरो एक्कासी मेरो मुटु फुट्ला जस्तो भयो क्या, जुन मैले यो देख्नै सक्दैन म, त्यो भएर चाहिँ हरेक कुराहरूमा यस्तो चिजहरूमा चाहिँ नदेखिन चाहन्छु, तर म आज आमाको लागि भए पनि देखिन चाहेँ। जति पनि हुनुहुन्छ, मैले यो पुगेर मलाई एकदम धेरै भएर मैले सहयोग गरेको होइन। आज तिजको दिन ठिक छ त, मैले दर खाने पैसा छुट्याएर आमाको लागि भए पनि केही गर्न सकौँ भनेर मैले लिएर आएको छु आज। तपाईँहरूले पनि आमाको लागि केही सहयोग गर्न चाहनुहुन्छ, यस्तै दुखी पीडितहरूको लागि वीरेन्द्र भाइ सुनसरी खबरका भाइले अगाडि हातै मालो गर्दै अगाडि लानुहुन्छ। जति पनि हुनुहुन्छ देश तथा विदेशमा हुनुहुन्छ सबैजनाले यसरी नै सपोर्ट गर्नुहोला, साथ दिनुहोला। सबैजनाले पुगेर दिएको होइन, मुठी तपाईँको थोपा थोपाबाट समुद्र बन्छ भने जस्तै तपाईँको सिक्काबाट रुपियाँ, रुपियाँबाट हजार, हजारबाट सयबाट हजार, हजारबाट सयबाट हजार हुने, हजारबाट लाख, लाखबाट करोड हुने हो। त्यो भएको हुनाले आमाको घर चाहिँ बनाउने हाम्रो भाइले निधो गर्नुभएको छ, त्यसमा पनि म सपोर्ट गर्नेछु। जति पनि देश तथा विदेशमा हुनुहुन्छ सबैजनाले आमाको लागि सानो भए पनि झुपडी भए पनि अलि राम्रो बनाइदियो, व्यवस्थित गरिदियो भनेर चाहिँ मैले यो सके जतिको सामान ल्याएको छु। आज हरितालिका तिज पनि हो, म माइत जानुपर्ने हो, मेरो भाइको नकार्न नसकेर म यो ठाउँमा आइपुगेँ।
आज तिज हो दिदी, तपाईँ लगायत महिला दिदीबहिनीहरूको यो निकै नै महत्त्वपूर्ण पर्व। तपाईँको आमा कहाँ हुनुहुन्छ? खास आज त आमासँग भेट हुने, दिदीबहिनीहरूसँग भेट हुने, होइन दाजुभाइहरूसँग भेट हुने दिन हो। यो महत्त्वपूर्ण दिनमा तपाईँ यो झुपडीमा जो दिन रात के खाउँ के लाउँको अवस्था भएकी आमालाई भेट्न आउनु भएको छ।
अब मेरो मम्मी त बाहिर देश हुनुहुन्छ, मम्मीसँग भेट नभएको म समथिङ 10, म भेट भएँ भने पनि 10-12 वर्षपछि मेरो भेट हुन्छ। जुन कि आमाले उताबाट भिजाहरू अप्लाई गरेर आउनुपर्ने हुन्छ, नेपाल छोडेर गएको धेरै वर्ष भइसक्यो। 10 वर्ष 12 वर्षमा भेट हुन्छौँ हामी, कि म उतै जानुपर्छ, उता जानलाई सम्भव छैन बाहिर देश जानलाई। त्यो भएको हुनाले आज चाहिँ म मेरी आमालाई, विशेष गरी मेरी आमालाई भेट्न नपाए पनि, मेरो जन्मदिने आमालाई भेट्न नपाए पनि मेरो कर्म दिने आमालाई मैले भेटेको छु। धन्य छ भगवान्लाई, अनि भगवान् रूपी मेरो भाइलाई एकदम सम्मान छ। यहाँसम्म ल्याउनु सपोर्ट गर्ने हुने मेरो दाइलाई पनि, दाजुभाइ नभए पनि आज दाजुभाइको महसुस उहाँहरूले दुवैजनाले गराउनु भयो, वीरेन्द्र भाइ अनि कृष्ण दाइले, जो कि आज हरितालिका तिज दिदीबहिनीहरू साडी लगाएर रङ्गी चङ्गी भएर हिँड्दै हुनुहुन्छ। मेरो आमाको सम्झनामा मैले, आमा त हुनुहुन्छ, जीवितै हुनुहुन्छ, तर मेरो आमा जस्तै सम्झेर मैले आज सानो सहयोग पनि लिएर आएको छु। एकदम धेरै सम्झना छ मेरो आमालाई। जसको आमा टाढा हुनुहुन्छ दूरीले र हुनुहुँदैन, तपाईँहरूलाई पनि सम्मान छ। र विशेष गरी आमा हुनेहरूलाई चाहिँ मैले के भन्छु भने, तपाईँको आमा हुनुहुँदैन भने तपाईँको सासू हुनुहुन्छ भने पनि आमा सम्मान व्यवहार गर्नुहोस्। सब थोक नै आमा भनेपछि दोस्रो रूप भनेको सासू हो। त्यो भएर चाहिँ तपाईँले राम्रो गर्नुभयो भने सासू पनि आमा सरह नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। देउता सम्मान, सासूलाई सम्मान गरिदिनु होला, यति कामना गरेँ मैले आजको दिनमा।
अब दिदी आफै भावुक हुनु, दिदीको आँखाबाट आँसुहरू रसाए, आमा पनि छेउमा रोइरहनु भएको छ। आज परदेशी आमालाई सम्झिएर तपाईँका आँखाबाट आँसुहरू आए। अब तपाईँको आमा जस्तै अर्की आमा, जो आमाले खाने कुराहरू पनि छैन, लाउने कुरा पनि छैन, बस्ने घर पनि छैन, अनि त्यो भएको एउटा टहरो पनि चुहिन्छ, वरिपरि एउटा माटोले टालिएको घर। अब यो घरलाई हामी बनाउने भनेर आजको दिनमा घोषणा गर्यो, तपाईँले पनि केही मेरो तर्फबाट सहयोग गर्छु भन्नुभयो। के भन्नुहुन्छ दिदी, देश विदेशबाट रहनुहुने आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जो आज विशेष दिन हो, यो विशेष दिनका दिन तपाईँ के सन्देश दिन चाहनुहुन्छ आमाको यो अवस्थालाई हेरेर?
सम्पूर्ण जति पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तथा अग्रज व्यक्तित्व जति पनि हुनुहुन्छ, यो सुन्छखबर.com हेर्दै हुनुहुन्छ भने यो मेरो रिक्वेस्टलाई एकदमै आत्मसात गरिदिनु होला। जति पनि हुनुहुन्छ सबैजनाले पुगेर होइन, आमालाई सम्मान गरेर, आमालाई तपाईँको जन्म दिने आमा बराबरको मानेर है, तपाईँको जन्म दिने आमा र कर्म दिने आमा एउटै हुनुहुन्छ भन्ने सम्झेर हजुरहरूले चाहिँ आमाको घर बनाउनुको लागि थोरै थोरै भए पनि हात लगाउनु हुनेछ, सपोर्ट गर्नुहुनेछ, साथ सहयोग गरिदिनु होला। म चाहिँ यो कामना गरेँ हजुरहरूलाई, थोरै भए पनि तपाईँहरूले जति सक्नुहुन्छ, तपाईँको नास्ताबाट काटेर भए पनि तपाईँले सपोर्ट गर्नुहोला। तपाईँ मेकअप गर्दै हुनुहुन्छ, मेकअपबाट भए पनि थोरै भए पनि सपोर्ट गर्नुहोला। जुन मेकअप तपाईँले घरमै पनि आफैले गर्न सक्नुहुन्छ, बाहिर गयो भने अलिकति खर्च हुन्छ, त्योबाट पनि तपाईँले जोहो गर्न सक्नुहुनेछ। साथमा तपाईँ फजुल खर्च गर्दै हुनुहुन्छ भने त्योबाट पनि आमालाई धेरै नभए पनि 500 रुपियाँ 1000 रुपियाँ भए पनि तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ। तपाईँले फजुल खर्च गरिराख्नु भएको छ भने त्योबाट भए पनि हजुरले काटेर भए पनि आमालाई सहयोग गरिदिनु होला। यो घर निर्माणको लागि हाम्रो वीरेन्द्र भाइले हात उठाउनु भएको छ, पहल गर्नुभएको छ। सबैजना सहयोगी दाताहरूलाई म सहयोग गर्न आग्रह गर्छु। र मैले पनि आमाको घर बनाउनुको लागि भाइलाई भनिसकेको छु, जति सक्छु त्यति मैले सहयोग गर्नेछु। हजुरहरूले पनि सहयोग गरिदिनु होला। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ दिदी। आज यो महत्त्वपूर्ण दिनमा आमालाई भेट्न आउनुभयो र आमाको घर बनाउने कुरामा, आमाको घर निर्माणका लागि पनि के सहयोग गर्छु भन्नुभयो। यहाँलाई एकदमै सम्मान छ दिदी। र म यहाँबाट अनुरोध गर्न चाहन्छु, युक्ची बुटिक एन्ड फेन्सी पसल घोराई लखनपार ग्लोबल आइएमई ब्याङ्कसँग सटेको छ। त्यहाँ गएर दिदीले जसरी दुखी गरिब असहाय अशक्त वृद्ध वृद्धा आमा बुवाहरूलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ, त्यसरी नै दिदीलाई हामीले उहाँको व्यवसायमा चाहिँ सहयोग गर्यो भने साँच्चीकै दिदीले अन्य यस्ता दुखी गरिबीहरूलाई सहयोग गर्न अझै सहज हुनेछ भन्ने कुराको जानकारी गर्दै उतापट्टि भेना हुनुहुन्छ, भेनासँग पनि कुराकानी गर्छु, किनभने दिदीले उठाएका कुराहरू अथवा दिदीले गर्न खोजेका कुराहरूलाई समर्थन गर्दै आज साँच्चीकै दिदी यहाँ आइपुग्नु भएको छ। भेनासँग दुई शब्द संक्षिप्त रूपमा कुराकानी गर्छु। नमस्ते भेना।
नमस्ते।
अनि आज यो तिजको दिन दिदीलाई माइतमा लगेर जानुपर्ने, अब आज माइतमा लग्नुपर्ने श्रीमतीलाई यो बुढी आमाको घरमा अथवा सानो झुपडीमा लिएर आउनु भएको छ। यो झुपडीको अवस्था हेर्नुभयो तपाईँले, भित्रकोतिर अवस्था त्यस्तै छ, आमाको अवस्था त्यस्तै छ, के भन्नुहुन्छ?
धन्यवाद वीरेन्द्र सालामाइती। सर्वप्रथम जसले हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई एकचोटि फेरि पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। मेरो नाम जनक पुन मगर हो। आज जुन श्रीमतीलाई माइत लैजानु पर्ने त हो, तर त्योभन्दा अगाडि हाम्रो भाइले चाहिँ बिहान यस्तो किसिमको एउटा सिचुएसन क्रिएट गरिदिनु भएको छ कि सबै दुनियाँ सबै बाहिर रङ्गीचङ्गी सबैको तिज आइरहेको छ, तर एकजना दिदीको चाहिँ तिज आइरहेको छैन भन्ने उहाँको जुन खबर थियो, त्यो खबरले मलाई पनि भावुक बनायो र कतिखेर जाउँ र भेटौँ भन्ने अवस्था आयो। त्यही भएर हामी आजको लागि भेट्ने मात्रै, सानो कोसेली लिएर मात्रै भेट्न आएको हौँ। जुन भाइले यत्रो पहल लिनुभएको छ, यो पहलमा हाम्रो सधैँ साथ रहनेछ भन्ने चाहन्छु। यसको अलावा जसले हेरिरहनु भएको छ, जसले सक्नुहुन्छ, देखिसक्नु भएको छ नि, म पनि आएँ, अरू पनि आउनुभयो, जो जो आउनुभएको छैन उहाँहरूले यो घर हेरिसक्नु भएको छ। मलाई यो बनाउनै पर्छ जस्तो लागेको छ, किनभने एक त यो तराई पनि हो, अवस्था हेर्नु यस्तो छ, यहाँ सुत्नुहुन्छ सर्प आउँछ, तराईमा सर्पको व्यापक डर छ, यो अवस्था छ हेर्नु। अब यहाँबाट पानी पऱ्यो भने सायद पानी पनि छिर्छ होला। यदि तपाईँहरूले अरू फजुल खर्च गरेर त्यतातिर भ्याइरहनु भएको छ, पार्टीमा गएर नाचेर डान्स बारमा गएर सिद्धाइरहनु भएको छ भने पनि त्यसमा केही समय, केही थोरै रुपियाँ मात्रै, तपाईँहरूले धेरै दसैँ हजार गर्नुहोस् भनेर पनि भन्दैनौँ हामी। एकजनाले थोरै थोरै मात्रै सहयोग गरिदिनु भयो भने पनि उहाँको घर केही राम्रो बन्छ, उहाँलाई सर्पदेखि डर हुँदैन, उहाँलाई पनि के होस् न, हामी जस्तै, हामी हाम्रो जस्तै रहेर खुसी भएर बाँच्नु होला भन्न चाहन्छौँ। त्यसको लागि सबैजनाले जति सक्नुहुन्छ कृपया वीरेन्द्र सालाको पहलमा जे जति हुन्छ उहाँलाई पनि हेल्प गरिदिनु होला। उहाँको मार्फत चाहिँ हाम्रो आमालाई सहयोग गर्नेछौँ, उहाँको घर बन्नेछ, उहाँको पनि हाम्रो हातेमालो रहनेछ। Thank you, नमस्ते।
आज परिवारको कतिको मिस गर्नु भएन यहाँ आउँदै गर्दाखेरि?
परिवार भन्नाले
घर आमा बुवा हुनुहुन्छ होला, दिदीबहिनीहरू,
ए आमा बुवालाई सबैलाई मिस गरेको थिएँ, तर म एकछिनपछि चाहिँ सबैलाई म आफै पनि तिज हेर्न जान्छु भन्ने बिहान चाहिँ हिजो त्यस्तो किसिमको सोच चाहिँ चलिरहेको थियो। तर आज तपाईँले जुन यो भन्नुभयो यसमा चाहिँ साँच्चै मैले एकछिन एकदम गहिरेर सोचेँ, बाहिर यस्तो नाच भइरहेको छ भने त्यो दिदीको साँच्चै अवस्था के छ होला, एकछिन म चाहिँ भेट्न जान्छु नै भन्ने लागेको थियो। जुन
कस्तो लाग्यो यहाँ आइसकेपछि तपाईँले यो अवस्था हेर्नुभयो भने तपाईँले सोचेको र देखेकोमा के फरक पाउनुभयो?
यो अवस्था हेरेँ, जे सोचेको थियो त्योभन्दा नि अलिकति अझै फरक रहेछ। म यति धेरै होइन होला जस्तो लागेको थियो, किनभने कमसेकम यी हेर्नु पानी, यो खाटमुनि शुद्ध पानी छिरिसकेको छ। यो त उहाँले नसकेर पनि नबनाउनु भएको होइन नि त, नसकेरै नबने हो क्या यो। त्यसकारण हामीलाई धेरै चाहिँदैन, उहाँलाई यो पानीबाट केही माथि निकालेर बसाल्नको लागि थोरै सहयोग मात्रै गऱ्यो भने पनि पुग्छ। त्यो सहयोगको लागि सबैसँग मेरो पनि अपिल गर्न चाहन्छु, मैले पनि अपिल गर्दछु।
हस् होइन, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। दिदीलाई एकदमै साथ सपोर्ट गर्नुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। तपाईँ त राष्ट्र सेवक पनि हो होइन पूर्व?
हजुर,
एकदमै राष्ट्रको सेवा गरेर फर्किसकेको मान्छे, दिदीले यस्तो समाजसेवामा लाग्नु भएको छ, तपाईँ पनि दिदीको साथमा हुनुहुन्छ, एकदमै खुसी लाग्यो। धन्यवाद छ है त।
Thank you.
हस्।
हस्।